राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा नेपाली सञ्चार माध्यम झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन। जुन नेपालको भूभागको भित्र पर्छ कसैले पनि लिन पाउँदैन, नेपालका कुनै पनि शासकले, कुनै पनि व्यवस्थाले दिन पाउँदैन। नेपालका नेताहरूभन्दा बढी सञ्चार माध्यम र सञ्चारकर्मीहरू मुखारित भएर आएको छ राष्ट्रियताको सवालमा। भारतभन्दा त नेपाल त पुरानो मुलुक हो, त्यही भएर भूमिको सवालमा कोहीसँग पनि सम्झौता गर्नु हुँदैन। त्यत्रो सीमा मधेसमा परिराख्दा इपिजीको समूहमा एउटा पनि मधेसी नराखिदिनु यो चाहिँ गलत हो, यो अविश्वास हो, यस्तो गर्नु हुँदैन सरकारले। जुन मधेस केन्द्रित दलले मझधारमा बसे यो चाहिँ राम्रो होइन। जहाँ जहाँ त्यो सीमामा मधेसको बसोबास छ त्यहाँ द्वन्द्व छैन। यदि यो घटना मधेसमा भएको त्यही वर्ष, त्यही महिना, त्यही दिन 30को 30 समाधान हुन्थ्यो। आफ्नो देशको नक्सा नहुने पनि राष्ट्र हुन्छ। कुन कुन जिल्ला नेपालमा पर्छ, कुन कुन ठाउँ नेपालमा पर्छ, त्यसको नक्सा पनि नहुनु भनेको राष्ट्रियता हो। नेपालको नक्सा त नेपाल बनेकै बेलादेखि प्रश्न हुनु पर्थ्यो। राजा महेन्द्रले दिइसकेको हो भन्छ, यदि दिइसकेको भन्ने मान्छे हो भने उनले दिएको प्रमाण सार्वजनिक गर्नु पर्यो। यदि भारतलाई राजा महेन्द्रले दिएका छन् भने भारतले त्यो कुरा सार्वजनिक गरिदिनु पर्यो। यस्ता खालका समस्याको जम्मा 7वटा समाधान छ।
राजेश अहिराजज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब पटक पटक तपाईँको नाम पनि जोडिएर आएको छ। भारतीय राजदूतावासमा चाहिँ एउटा मिटिङ हुन्छ र त्यो मिटिङमा चाहिँ भारत विरुद्ध कुनै पनि समाचारहरू नछाप्ने किसिमको सम्झौता हुन्छ। त्यसमा चाहिँ तपाईँ पटक पटक जानुभएको भनेर अहिले समाचारहरू बजारमा छ्यापछ्याप्ती आइरहेका छन् नि, के हो कुरो?
यो चाहिँ पटक पटक होइन, यो चाहिँ के भएको थियो भने आजभन्दा 4 महिना पहिला भारतीय दूतावासले म समेत 24 जना सम्पादकलाई पत्र पठाएर औपचारिक कार्यक्रम मार्फत बोलाएको थियो। कुनै पनि वैदेशिक निकाय जसको दूतावास नेपालमा छ उसले एउटा सम्पादक तहको मान्छेलाई कार्यक्रममा निम्तो गर्यो भने जाने कि नजाने, त्यो पनि सामूहिक रूपमा कार्यक्रम बोलाइयो। त्यहाँ चाहिँ खास गरेर कुरा जम्मा दुईवटा उठेको थियो। एउटा चाहिँ नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी गर्न सकिन्छ र नेपालमा बढ्दै गरेको भारतीय पक्षतर्फको असन्तुष्टिलाई न्यून कसरी गर्न सकिन्छ भन्ने कुरा उठाएको थियो। र मेरो बुझाइ के हो भने यो पटक मात्र होइन, यसपछि पनि हाम्रो कुनै पनि मित्र राष्ट्रले हामीलाई पत्र काटेर बोलाउँछ, निम्तो गर्छ, अफिसियली बोलाउँछ भने हामी जान्छौँ। त्यो सामूहिक रूपमा बोलाएको हुन्छ, त्यो गोप्य पनि होइन, वान टु वान पनि होइन र साझा उद्देश्यका लागि हो भने कुनै पनि ठाउँमा हामी जान तयार छौँ। तर यो चाहिँ पहिला 4 महिना पहिलाको कुरा हो, त्यसलाई फेरि रिपिट गरिएको हो। दोस्रो कुरो के हो भने सम्पादक तहको मान्छेलाई पत्र काटेर हाम्रो यो कार्यक्रममा सहभागी भइदिन आउनुहोस् भनेपछि नजाने, हामी जान्नौँ भन्ने कुरा चाहिँ हुँदैन है।
तर मेन स्ट्रिमका मिडियाका सम्पादकहरू भनौँ प्राय भारतीय राजदूतावास जाने र मेन स्ट्रिमका मिडियामा नेपालमा भएका भारत विरोधी गतिविधिहरूलाई चाहिँ प्रश्रय नदिने, त्यसलाई समाचारले स्थान नपाउने, किन यस्तो भइरहन्छ बारम्बार?
यो कुरा सत्य होइन, नभए त यो कालापानीका समाचार यति धेरै कसरी आउँथ्यो?
अहिले यो पटक त्यो देख्न पाइयो।
पहिला पनि
यो पनि कालापानीको विषय पनि कतिन्जेलसम्म चाहिँ थेग्ने हो मेन स्ट्रिम मिडियाले भनेर पनि विश्लेषकहरूले भन्न थाल्नुभयो।
सञ्चार माध्यम भन्छौँ नि, यो माध्यम हो, यो आफैमा समाचार उत्पादन गर्ने केन्द्र होइन। हाम्रा नेताहरू, हाम्रा कर्मचारीहरू, हाम्रा समाजले जुन समाचार उत्पादन गर्छ त्यो समाचारलाई सञ्चार माध्यमले माध्यमको रूपमा प्रस्तुत गरिदिने हो। कुनै घटना घट्नु पर्यो, कुनै विषयवस्तु उठ्नु पर्यो, यो पटक मात्र किन तिलाठीको घटना सञ्चार माध्यमले उठाएको थिएन? चीनले नेपालको भूमि मिच्यो भनेर समाचार माध्यमले उठाएको छैन? सागरमाथाको उचाइको विषयमा उठाएको छैन? हाम्रो सागरमाथा चिनियाहरूले चढ्दाखेरि त्यसको ट्याक्स नेपालमा पाउँदैन भन्ने कुरा उठाएको छ कि छैन? उठाएको छ नि। अमेरिकन दूतावासले भिसा मार्फत नेपालीहरूसँग त्यत्रो पैसा लिने र एकदम नगण्य मान्छेलाई भिसा दिएर बाँकी पैसा पनि फिर्ता नगर्ने, करोडौँको बजेट हरेक वर्ष नेपालीले तिरिराखेको छ त फिर्ता पाउनुपर्छ भन्ने उठाएको छ कि छैन? उठाएको छ नि। त्यही भएर नेपाली सञ्चार माध्यममाथि प्रश्न उठाउने ठाउँ खासै छैन। तर राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा नेपाली सञ्चार माध्यम झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन। मित्रता आफ्नो ठाउँमा छ, तर अखण्डताको सवालमा, देशभक्तिको सवालमा, नेपालीत्वको सवालमा कहीँ पनि झुक्नु हुँदैन। म मात्र होइन, अधिकांश सञ्चार माध्यमले, अधिकांश सञ्चारका सम्पादक साथीहरूले कालापानीको सवालमा नेपालीको तर्फबाट बडा प्रष्ट अडान राख्दै आएको छ कि कुनै पनि शर्तमा 1 इन्च जग्गा पनि जो नेपालको भूभागको भित्र पर्छ कसैले पनि लिन पाउँदैन, नेपालका कुनै पनि शासकले, कुनै पनि व्यवस्थाले दिन पाउँदैन, किनभने भूमि नेपालको हो भने नेपालकै रहनुपर्छ भन्ने अडान त अधिकांश सञ्चार माध्यमको छ। अझ भन्नुहुन्छ भने नेपालका नेताहरूभन्दा बढी सञ्चार माध्यम र सञ्चारकर्मीहरू मुखारित भएर आएको छ राष्ट्रियताको सवालमा।
अब यो कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन विवाद अहिले पछिल्लो समय फेरि उत्कर्षमा पुगेको छ, यो विवाद अहिलेको होइन, धेरै पुरानो विवाद यतिखेर उत्कर्षमा पुगिरहेको सन्दर्भमा जसरी परराष्ट्र मन्त्रालयबाट पनि जुन किसिमको विज्ञप्ति जारी भयो, तर राजनीतिक दलहरूले विशेष गरेर छुट्टै विज्ञप्ति समेत निकाल्न नसक्नुको कारण चाहिँ के हो?
हेर्नुहोस्, यसका तीनटा पक्ष हेर्नुहोस्। एउटा पक्ष के छ भने नेपाल सरकारले विज्ञप्ति निकालिसकेपछि सबैले छुट्टा छुट्टै निकाल्नुपर्छ भन्ने कुरा गलत हो। राज्यको सरकारको एउटा अनुहार, एउटा भाषा, एउटा परराष्ट्र नीति हुनुपर्छ,
सरकार त फेरिरहने हो नि, पार्टी त फेरिँदैन नि।
तर राज्य त फेर्दैन नि, परराष्ट्र मन्त्री फेरिएला, परराष्ट्र मन्त्रालय त फेरिँदैन नि। तर विदेश नीतिको सवालमा हाम्रा सरकारले जे भन्छ त्यसको विरुद्धमा उभ्नु हुँदैन। बरु पहिल्यै पक्ष विपक्ष गरेर, गृह कार्य गरेर, सघन छलफल गरेर एउटै मुख, एउटै भाषा, एउटै बोली राख्नुपर्छ भन्ने कुरा चाहिँ राम्रो अभ्यासको सुरुवात हो, पहिलो कुरा। दोस्रो कुरो के हो भने नेपाल भारत वा नेपाल चीनको कुनै किसिमको विवाद भयो भने तेस्रो पक्षले लाभ लिने गरी हामीले काम गर्नु हुँदैन। यो द्वन्द्वलाई चर्काएर तेस्रो पक्षले नेपालमा अस्थायी रूपबाट आफ्नो सेना ओढाल्ने, नेपालमा अशान्ति छ भनेर उनको मुलुकको सेना नेपालमा आएर बसिदिने,
भारतले त्यही अभिव्यक्ति दियो।
त्यस्तो खालको तेस्रो पक्षको जुन सम्भावनाहरू छ, जस चाहिँ हामीलाई उचालिदिने अथवा भारतलाई उचाल्ने अथवा दुईटा देशको बिचको द्वन्द्व र दूरी बढाइदिएर तेस्रो पक्षले आफ्नो हित साध्ने काम चाहिँ गर्छ भने त्यसप्रति पनि हामीले सचेत हुनुपर्छ। तर त्यो सचेत हुने क्रममा हामीले आफ्नो भूमि, आफ्नो भावना र आफ्नो भविष्य बन्धक राख्नु हुँदैन। त्यो कुरा भारतले पनि बुझ्नुपर्छ। र भारतभन्दा त नेपाल त पुरानो मुलुक हो, त्यही भएर नेपालको टेरिटोरी, नेपालका आफ्ना सीमा र साँधहरू भारत बन्नुभन्दा पहिलादेखि प्रष्ट थियो। त्यही भएर भूमिको सवालमा कोहीसँग पनि सम्झौता गर्नु हुँदैन।
अब यसमा विशेष गरी अहिले आलोचना पनि भइरहेको छ, मधेस केन्द्रित दलहरूले चाहिँ यो विषयमा आवाज नै उठाएनन् भने आवाज उठेको पनि देखिएन, एक दुईजना नेता बाहेक। किन यस्तो भइरहेको छ?
यसका दुईटा पक्ष छ। एउटा पक्ष के छ भने त्यत्रो सीमा मधेसमा परिराख्दा नेपाल सरकारले बनाउने इपिजीमा एउटा पनि मधेसी पात्रलाई राखिदिएन अथवा मधेस भूगोलबाट प्रतिनिधित्व गर्ने कसैलाई पनि राखेन। सीमाको समस्या हुँदा सीमामा हुने विषयवस्तुमा मधेसीहरूलाई सहभागी नगराइदिँदा दायित्वको सवालमा पनि त्यही समुदायले वहन गर्नुपर्छ भनेर मधेसी नेताको भनाइ हो। मधेसी नेताले के भन्छन् भने नेपाल सरकारले बनाउने नेपाल भारत समितिहरू, नेपाल भारत सीमासँग सम्बन्धित समितिहरू, बौद्धिक समितिहरू र दुई देशका विभिन्न किसिमका विभिन्न विषयवस्तुमा छलफल गर्ने जुन राज्य स्तरका समितिहरू हुन्छ त्यहाँ चाहिँ मधेसीले राखिँदैन। त्यही भएर जसले यो जिम्मेवारी लिएको छ उसैले वहन गरोस् भन्ने भाव पनि छ है मधेसमा। यो वास्तवमा सरकार सचेत हुनुपर्ने कुरा हो कि त्यत्रो सीमा मधेसमा परिराख्दा इपिजीको समूहमा एउटा पनि मधेसी नराखिदिनु यो चाहिँ गलत हो, यो अविश्वास हो, यस्तो गर्नु हुँदैन सरकारले। दोस्रो कुरो के हो भने सरकारले अभिव्यक्ति दिइसकेपछि मधेसी दलले नेपाल सरकारलाई आफ्नो भाव प्रकट गर्नु पर्थ्यो, विदेशीलाई गइराख्ने जरुरी थिएन। तर मुलुकभित्र आफ्नो सरकारलाई दबाब दिने, आफ्नो व्यवस्थालाई आफ्नो पक्ष प्रष्ट गर्ने काम गर्नु पर्थ्यो, जुन गरेन। यो ठाउँमा मधेस केन्द्रित दलले चुकेको छ। मिचेको छ भने मिचेको छ भन्नु पर्यो, मिचेको छैन भने भारत सरकारले मिचेको छैन, त्यही भएर भारतलाई हामीले बदनाम नगरौँ भन्ने भन्नु पर्यो। कुनै न कुनै धारमा आउनु पर्थ्यो, मझधारमा बस्नु हुन्थेन। जुन मधेस केन्द्रित दलले मझधारमा बसे यो चाहिँ राम्रो होइन। पछि विभिन्न खालका आलोचना, विभिन्न खालका सामाजिक सवालहरू उठ्न थालेपछि केही नेताहरूले व्यक्तिगत रूपमा बोले, तर दलीय रूपमा अहिलेसम्म कसैले बोलेको छैन। यो राम्रो विषय होइन। उहाँहरू राष्ट्रियताको सवालमा, अखण्डताका सवालमा, नेपालीत्वको सवालमा बोल्नु पर्थ्यो। म तपाईँलाई एउटा प्रसङ्ग याद गराउँछु कि महाभारतको एउटा खण्डमा भीष्म पितामहले कौरव र पाण्डवलाई एकै ठाउँमा ल्याएर भन्नुभयो कि जब तिमीहरूको अधिकारको कुरो हुन्छ त्यतिखेर 100 र 5 को बिचमा लड्नु, जतिखेर हस्तिनापुरको सवाल आउँछ 105 भएर लड्नु भन्नुभएको थियो। अर्थात् जब सिङ्गो मुलुकको सवाल आउँछ, जब सिङ्गो नेपालीको अस्तित्वको सवाल आउँछ, जब सिङ्गो नेपालीको भूमि भावना र भविष्यको सवाल आउँछ भने त्यतिखेर दलित, जनजाति, महिला, मधेसी होइन, नेपाली भएर काँधमा काँध र हातमा हात दिन सक्नुपर्छ। र त्यो कल्चरको विकास यो पटक सुरु भएको छ। यसमा मधेस केन्द्रित दलले पनि खुलेर र खोलेर साथ दिन जरुरी छ।
त्यो अहिलेसम्म देखिएन।
नेतृत्व पङ्क्तिबाट खासै देखिएन, नागरिकको तर्फबाट देखियो है। तिलाठीको घटना लगायत थुप्रै घटनाहरूमा नागरिकको तर्फबाट देखियो। र तपाईँ सम्झिनुभयो भने जहाँ जहाँ मधेसी समुदाय बसोबास गरेको छ, जहाँ जहाँ त्यो सीमामा मधेसको बसोबास छ, त्यहाँ द्वन्द्व छैन। किनभने त्यो द्वन्द्वको सुरुवात हुने बित्तिकै उनीहरू अडान लिँदो रहेछ र द्वन्द्व तीको ती समाधान हुन्छ। यो पनि 58 वर्ष पुरानो कुरा हो नि। यदि यो घटना मधेसमा भएको हो, त्यही वर्ष, त्यही महिना, त्यही दिन तीको ती समाधान हुन्थ्यो।
छ त अहिले सुस्ता विवाददेखि लिएर विभिन्न।
त्यहाँ मधेसी समुदायको बसोबास छैन नि, तपाईँ सम्झिनु होला।
अब जस्तो यसमा राज्य व्यवस्था समिति, संसदको राज्य व्यवस्था समितिले पनि अब लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नु भनेर निर्देशन दिइसकेको सन्दर्भमा चाहिँ यो विवाद अहिलेको होइन। लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद 6 दशक लामो विवाद, अन्य धेरै सीमा विवाद त धेरै पहिलादेखिको रहिआएकोमा चाहिँ यसको समाधान अहिलेसम्म हुन नसक्नुको कारण केही यहाँले औलाइहाल्नुभयो। अब यसलाई दिगो समाधान चाहिँ कसरी गर्न सकिन्छ?
हेर्नुहोस्, मलाई लाग्छ द्वन्द्व र दूरी यी समाधानका पक्ष होइन। त्यही भएर यस्तो खालको समस्याहरू एकपटक समाधान गरेपछि सधैँको लागि समाधान हुने गरी बढ्नुपर्छ। र हाम्रा नेतृत्वहरू अखण्डताका सवालमा, सीमाका सवालमा सबै पक्ष एक ठाउँमा आउनुपर्छ। र मेरो बुझाइमा यस्ता खालका समस्याको जम्मा 7वटा समाधान छ। पहिलो समाधान भनेको कूटनीतिक वार्ता। यो सडक तताएर हुँदैन, आफ्ना अडान प्रश्न राख्ने, आफ्ना नक्सा प्रश्न राख्ने र त्यो अनुसारको वार्ता गरेर न हामीलाई 1 इन्च लिनु छ न हामीलाई 1 इन्च दिनु छ।
भनेपछि अहिले तत्कालै लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गर्नुपर्छ नेपालले?
यो धेरै पहिला गर्नु पर्थ्यो। आफ्नो देशको नक्सा नहुने पनि राष्ट्र हुन्छ? कुन कुन जिल्ला नेपालमा पर्छ, कुन कुन ठाउँ नेपालमा पर्छ, त्यसको नक्सा पनि नहुनु भनेको राष्ट्रियता हो। नेपालको नक्सा त नेपाल बनेकै बेलादेखि प्रश्न हुनु पर्थ्यो, अझै ढिलो भइराखेको छ। तत्काल आफ्नो नक्सा सार्वजनिक गर्नुपर्छ, एउटा कुरा त्यो। दोस्रो भनेको कालापानी क्षेत्र भारतलाई छाडेर त्यसको सट्टापट्टा गर्ने, अर्थात् त्यसको भूगोलको साटो अर्को भूगोल लिने र यो समस्या सदाको लागि समाधान गर्ने, यो दोस्रो तरिका।
नेपालीले आफ्नो भूमि छोड्न चाहन्छ नि त, हामी छोड्न चाहन्छौँ।
म आउँदैछु वार्ताद्वारा समाधान गर्ने। मैले तपाईँलाई 7वटा अप्सन दिँदैछु, यही हुनुपर्छ भने होइन। समाधानका सम्भावनाहरू कुन कुन छ त? 7वटा तरिकामा जुन पनि तरिका नेपालको हितमा हुन्छ, जुन हाम्रो राष्ट्रियताको हितमा हुन्छ, जुन चाहिँ सधैँको लागि मित्रवत सम्बन्ध राख्न मद्दत पुर्याउँछ, त्यो खालको कुरा हामीले गर्नुपर्छ। अब मैले यहाँलाई पहिलो कुरा गरेँ वार्ता, कूटनीतिक वार्ता।
कूटनीतिक
दोस्रो भने सट्टापट्टा, तेस्रो भने समुद्रसँग जोड्ने नेपालकै 100% नियन्त्रणमा हुने एउटा ठुलो बाटो,
भूपरिवेष्टितबाट
समुद्रसम्मको जोडिने अनि बाटो, त्यसको साटो, मैले साटोमा कुरा गर्दैछु।
पहुँच,
चौथो भनेको बङ्गलादेशसम्म जोड्ने विद्युतीय सडक, थाई बाटो, जसको पूर्ण नियन्त्रण नेपालको होस्। मैले तपाईँलाई पाँचौँ भने क्षतिपूर्ति, छैठौँ आग्रह गरेँ कि अन्तर्राष्ट्रिय अदालत वा संयुक्त राष्ट्रसङ्घ, र सातौँ भनेको युद्ध।
अन्तिम विकल्प युद्ध।
युद्ध। तर युद्ध राम्रो विकल्प होइन, यसले पक्कै तेस्रो मुलुकलाई लाभ हुन्छ र हामी नेपालीहरू वर्षौँदेखि भारतसँग जोडेर आएको छौँ।
अब यो पाँचौँ विकल्पको रूपमा क्षतिपूर्ति भन्नाले चाहिँ
सातवटा विकल्प मैले यहाँलाई भने,
होइन, पाँचौँ विकल्पको रूपमा क्षतिपूर्ति भन्नुभयो नि, त्यो क्षतिपूर्तिको अर्थ के हो?
त्यसको अर्थ के हो भने त्यो भूमि बापत भारत सरकारले वार्षिक रूपमा नेपाललाई एउटा लमसम एमाउन्ट दिने र त्यहाँको नागरिक जो नेपाली नागरिकहरू छन् उनको जनस्तर विकासका लागि सोही बमोजिमको खर्च गर्नुपर्ने, त्यहाँको रेलवे, त्यहाँको नेटवर्क, त्यहाँको हाइवे, त्यहाँको विद्यालय, त्यहाँको स्कुल, त्यो भूमि नेपालकै भइराख्ने, नागरिक नेपाली नै भइराख्ने, तर वार्षिक क्षतिपूर्ति दिनुपर्ने विश्वमा धेरै ठाउँमा अभ्यासहरू भएको छ। यो हङकङको सवालहरू पनि छ, यी विकल्पहरू छन्।
यी सबै विकल्पहरू अन्तर्राष्ट्रिय अभ्यास नै हुन्।
तर सबभन्दा उत्तम विकल्प भनेको वार्ता नै हो। कूटनीतिक वार्ता गरेर दुवै देशको सम्बन्ध नबिग्रिने गरी वार्ता गरेर भारतले आफ्नो अडानबाट पछाडि हट्नुपर्छ। भारतको अडानमा के छ भने हामीले आफ्नो सार्वभौम नक्सा बनाएका छौँ, त्यसमा हामी अडिग छौँ र वार्ता पनि सँगसँगै गर्छौँ भन्नु भनेको म आफ्नो ठाउँ छोड्दिनँ, वार्ता पनि गरिबस्छु भने हो। यो दुईवटा कुरो सँगै जाने कुरा होइन।
त्यही भएर भारतले पनि लचकता अपनाउनु पर्यो। मुलुक भूगोलमा सानो ठुलो होला, तर सबैको आफ्नो मुलुक प्यारो छ, आफ्नो राष्ट्रियता प्यारो छ। हामी समानतामा आधारित मुलुकहरू छौँ, हामीलाई समभावको खाँचो छ। हामीलाई कसैको सद्भाव, कसैको अनुकम्पा, कसैको दयाको खाँचो छैन।
अब यो अन्तर्राष्ट्रिय अदालत जाने कुरा पनि उठिरहेको छ र हालसालै मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय अदालत अहिले जान हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ नि, कसरी लिनु भएको छ?
हेर्नुहोस्, यसको पछाडि एउटा दीर्घकालीन सोच छ। हेर्नुहोस्, एकचोटि अन्तर्राष्ट्रिय अदालतमा प्रवेश गरिसकेपछि भूमिका सवाल सधैँ भूमिकै सवाल बस्दैन, त्यसपछि करेन्सीका सवाल आउँछ, अर्थतन्त्रका सवाल आउँछ, खुल्ला सिमानाका सवाल आउँछ। द्वन्द्व र दूरी बढ्दै गएपछि मित्रता जब शत्रुतामा जान्छ, त्यसपछि रङ्गरूपहरूको सवाल पनि उठ्न थाल्छ, जुन चाहिँ सधैँको लागि हामीलाई एकअर्काप्रति मनभिन्नता, मतभिन्नता, दूरीहरू बढ्न थाल्छ, जुन चाहिँ राम्रो होइन। त्यही भएर मैले आफ्नो जुन समाधानका 7वटा बाटोहरू बताएँ, ती बाटाहरूमध्ये अन्तिममा मैले अन्तर्राष्ट्रिय अदालत भनेर राखेको छु, युद्धभन्दा पहिला। त्योभन्दा पहिलाका बाटाहरू पनि हामीसँग यति राम्रा राम्रा छन्,
अब यो समुन्द्रसम्मको पहुँचको कुरा छ नि, कि सम्भव हुन्छ?
सम्भव छ, किनभने यो दुईटा देश मिलेर गर्ने कुरा हो। यदि हामी मित्र छौँ भने मेरो प्रगतिप्रति भारत खुसी हुनुपर्छ, भारतको प्रगतिप्रति म खुसी हुनुपर्छ। नेपालको भूमि भारतको विरुद्धमा प्रयोग हुनु हुँदैन भने भारतको भूमि पनि वा भारतको भावना पनि नेपालको विरुद्धमा प्रयोग हुनु हुँदैन। मित्र भनेको त एकअर्कालाई सहारा दिँदै, एकअर्कालाई सहयोग गर्दै, एकअर्कालाई आफू सरह वा आफूभन्दा उन्नत बनाउँदै जानु नै मित्रता हो नि त। हाम्रो भारतसँगको सम्बन्ध भनेको कारोबारी सम्बन्ध होइन। त्यही भएर भारतले बराबरीको होइन, समभावको कुरा गर्नुपर्छ। अब म ठुलो ऊ सानो भन्ने कुरा होइन। त्यही भएर म यहाँलाई के आग्रह गरेँ भने यस्तो समस्या जुन लिपुलेखको कालापानीको कुरा गर्नुभयो, त्यसको 7वटा विकल्पहरू छन्, जसमध्ये सबभन्दा उत्तम विकल्प वार्ता हो, दोस्रो विकल्प सट्टापट्टा हो, सधैँको लागि समाधान भइहाल्ने, तेस्रो विकल्प भनेको समुद्रसँग जोड्ने थाई र नेपाल नियन्त्रित मार्ग हो, चौथो विकल्प भनेको बङ्गलादेशसम्मको पहुँच, सिधा पहुँच, अवरोधरहित पहुँच, त्यो हो, पाँचौँ विकल्प भनेको क्षतिपूर्ति हो, छैठौँ विकल्प भनेको अन्तर्राष्ट्रिय अदालत हो, सातौँ विकल्प भनेको युद्ध हो।
अब यो लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन भारतले आफ्नो नक्सामा समेटेर नक्सा जारी गरिसकेको सन्दर्भमा चाहिँ यो विवाद अहिलेको होइन, ऐतिहासिक दस्तावेज प्रमाणहरू हामीसँगै छन्। यति हुँदाहुँदै पनि भारतले चाहिँ किन यो कालापानी, लिपुलेख, लिम्पियाधुरालाई चाहिँ आफ्नो क्षेत्र भनेर सार्वजनिक गरिरहेको छ, छोड्नै मागिरहेको छैन?
यसको प्रमाण त नेपाल सरकारले आफै दिँदैछ कि आजको मितिसम्म उसको नक्सा छैन। नेपालको जारी गरेका नक्साहरूमा पनि लिपुलेखहरू देखिँदैन, लोगोहरूमा कुन कुन ठाउँमा आए देखिएन भन्ने कुराहरू आयो। त्यही भएर यो नापी हेर्ने मान्छेहरू कुन तहको राष्ट्रघाती रहेछ, त्यो कुराहरू अब बिस्तारै खुल्दै आएको छ। तर पहिलो कुरा त नेपालले आफ्नो नक्सा, आफ्नो चार किला सार्वजनिक गर्नु पर्यो, पहिलो काम। दोस्रो काम भनेको मित्रलाई मित्रवत रूपमा भन्न सक्नु पर्यो कि यो यो कारणले भूमि मेरो हो, यदि यो तपाईँको हो भने प्रमाण दिनुहोस्। काठमाडौँमा थुप्रै साथीहरूले के भन्नुहुन्छ भने राजा महेन्द्रले दिइसकेको हो भन्छ। यदि दिइसकेको भन्ने मान्छे हो भने उनले दिएको प्रमाण सार्वजनिक गर्नु पर्यो। यदि भारतलाई राजा महेन्द्रले दिएका छन् भने भारतले त्यो कुरा सार्वजनिक गरिदिनु पर्यो,
उसले त सार्वजनिक गरिहाल्छ।
गर्नु पर्यो नि, यदि छ भने गर्नु पर्यो। आजको मितिसम्म त्यो दस्तावेज सार्वजनिक नहुनु भनेको यो कुरा मिथ्या रहेछ, यो हावा रहेछ, यो कुनै व्यक्ति वा कुनै संस्थाप्रति बदनाम गराउने प्रपञ्च रहेछ भने देखियो नि। त्यही भएर समग्रतामा के छ भने राष्ट्रियताको सवालमा, सीमाको सवालमा सबै नेपालीहरू नेपालमा रहेका वा नेपालभन्दा बाहिर विश्वभरि छरिएर रहेका नेपालीहरू एक ढिक्का नै हुनुपर्छ।
यसमा त सर्वदलीय बैठक पनि बसिसकेको छ, सबै एकमत ध्वनि छ नि।
सर्वदलीय होइन, सर्वपक्षीय बस्नुपर्छ। नेता भनेको हाम्रा प्रतिनिधि हो, नीतिपति होइन। त्यही भएर सर्वदलीय भन्दा अझै माथि जानुपर्छ प्रधानमन्त्रीज्यू, उहाँ चाहिँ सर्वपक्षीय बोलाउनुपर्छ।
अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भारतीय नाकाबन्दीको समयमा देखिएको जुन राष्ट्रवाद यतिखेर पनि अब यो अन्तिम अवसर हो भनेर पनि विश्लेषण हुन थालेको छ नि, कस्तो भूमिका हुनुपर्छ यतिखेर प्रधानमन्त्री?
हेर्नुहोस्, यो सरकार तीन ठाउँमा चुकिराखेको छ। पहिलो, स्ट्रक्चरल रेसिजममा चुक्दैछ, अर्थात् यो सरकारले तयारी गरेको संरचनाहरूमा एकल नस्लीय वर्चस्व छ जसले समानता र समभाव दिन सक्दैन। त्यो संरचनागत रङ्गभेदको निरन्तरतामा यो सरकार चुकिराखेको छ। दोस्रो भनेको पक्षीयता, एउटै कानुनको प्रयोग समुदायको आधारमा फरक फरक भइराखेको छ। एउटै सांसद थारू मूलका भएपछि वीर अस्पतालमा उपचार गर्नुपर्ने, अर्को सांसद अर्को समुदायको भएपछि नर्विकमा अस्पताल उपचार गर्नुपर्ने, यो राम्रो होइन। कानुनको प्रयोग समुदायको आधारमा गर्नु हुँदैन र त्यो प्रतिको मौनता देशहितमा होइन। तर मैले हिजो पनि ट्विट गरेको थिएँ कि सरकारले गरेको कमी कमजोरीमा नस्लीय मौनता यो मुलुकप्रति चिन्तनको विषय हो, चिन्ताको विषय हो लेखेको थिएँ मैले। तेस्रो कुरो, पक्षीय प्राज्ञिक चिन्तनहरू देखिराखेको छु। जस्तै नेपाल सरकारले आफ्नो अडान राखिसकेपछि हरेक नागरिकले, हरेक संस्थाले छुट्टा छुट्टै विज्ञप्ति निकाल्न जरुरी छैन। इपिजीमा मधेसी परेन भनेर कसैले बोलिदिएन। आज सीमा विवादमा मधेसीले किन बोल्दैन भन्ने प्रश्न उठाउन नैतिक धरातल, नैतिक आधार ती विद्वतहरूसँग छ कि छैन? त्यही भएर नस्लीय विद्वताहरू छ जसले चाहिँ सिङ्गो मुलुकमा दूरी निर्माण गर्दैछ। त्यही भएर उहाँहरू पक्षीयताबाट मुक्त हुन जरुरी छ। त्यही भएर सरकारको यो तिनवटा कुरा मैले आग्रह गरेँ, यो सरकार तीन ठाउँमा चुक्दैछ। एउटा चाहिँ स्ट्रक्चरल रेसिजममा चुक्दैछ, दोस्रो फङ्सनल बायसनेसमा चुकिराखेको छ, तेस्रो पक्षीय प्राज्ञिक चिन्तनमा चुकिराखेको छ। यो तीन ठाउँमा करेक्सन गर्नुपर्छ, नभए यसको प्रभावहरू लामो समयसम्म नेपाली समाजमा देखिन सक्छ।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।